दुईतिरै राख्नुपर्ने यस्तो?
दुईतिरै राखिदिनु, दुईतिरै राम्रोसित लगाएर हुन्छ। ल, अब हजुरको यहाँदेखि यहाँसम्म सबै धुने आइटमहरू छ। यो एउटा डाउनलोडिङ भनेको छ होइन, मोबाइलमा एप्सबाट डाउनलोड गर्ने। यो चाहिँ हजुरको ड्रम क्लिन भनेको छ, महिनाको एकचोटि चाहिँ भित्रको ड्रमलाई चाहिँ क्लिन गर्ने हो। 30 पटक प्रयोग गरिसकेपछि एकपटक चाहिँ सर्भिसिङ गर्ने हो। यो चाहिँ ड्रम क्लिन भनेको। रिन्स र स्पिन भनेको पखालेर निचर्ने एक्स्ट्रा के, हजुरले हातैले धुनुभयो, वास गर्नुभयो, तर रिन्स र स्पिनको फङ्सन यहाँ पनि दिएको छ। यो चाहिँ भनेको के छ भन्दाखेरि हाइजिनिक भनेको कस्तो खाले भन्दाखेरि हजुर बिरामी भइयो, हामीले लगाएको कपडाहरू, तन्नाहरू, बेडसिटहरू, कभरहरू धुन सकियो है। मैले लगाएर देखाउँछु। यो 2 घन्टा 39 मिनटको फङ्सन भयो। यो भनेको 60 डिग्री सेल्सियसमा कपडालाई भिजाउने काम गर्ने भयो। 1400को आरपिएममा कपडालाई निचर्ने काम गर्ने भयो, बुझ्नुभयो? अब यो हजुरको 60 डिग्री भनेको किन 60, भल्केको पानी हो यो चाहिँ। अनि भएको कपडामा भएको ब्याक्टेरियाहरूलाई मार्ने काम गर्छ भल्केको तातो पानीले होइन, त्यही भएर यो भनेको है।
हजुर, तातो तातो पानी हो यो।
हजुर, तातो पानीको फङ्सन यहाँ छ है, हेर्नुहोस् है।
ए,
90 degree cool, 20 degree, 30 degree, 40 degree, 60 degree है। यो भनेको सेन्सिटिभ भनेको कस्तो न, अब हार्ड कपडाहरू कस्तो जेन्ट्सका कपडाहरू भयो, हेभी कपडाहरू यसमा हाल्न सकियो है। यसमा के हुन्छ, 40 डिग्री तातो पानीले कपडालाई भिजाउने काम गर्ने भयो, 1200को आरपिएममा कपडालाई निचर्ने काम गर्ने भयो।
त्यो अटोमेटिक आउने हो त्यो?
अटोमेटिक आउने, हजुरले घरमा मेनुअली हजुरले चाहिँ अब आफूले चलाउन पनि पाउनुभयो है। 1000, 1400, 1200, 1400, त्यहाँ 1400 आरपिएममा कपडालाई निचर्ने हो क्या, हजुरको स्पिन हुने हो कि यो चाहिँ है।
ए, त्यहाँभन्दा आउन आउँदो रहेछ।
इको भनेको छ, र दुईवटा इको छ। एउटा इको भनेको कटनको कपडाहरू हो, एउटा कटन भनेको छ, एउटा सफ्ट कपडाहरू, कटनको कपडाहरू हुन्छ नि सफ्टवाला, यो सफ्टवाला है।
कटन।
यो क्विक वास भनेको छ। क्विक वास भनेको कस्तो खाले कपडाहरू धुँदा ठिक हुन्छ भन्दा, जस्तो हजुर मर्निङ वाक जानुभयो, पसिना मात्र भएका कपडाहरू भनेको 15 मिनटमा वास, रिन्स, स्पिन, पखाल्ने, निचर्ने, सुकाउने काम गर्ने भयो। धेरै कपडा हाल्नु पनि भएन। कसैले भन्छ नि ओहो मैले कम समयमा कपडा धुन पाए हुन्थ्यो नि भन्ने खाले हुनुहुन्छ नि, उहाँले के गर्नुहुन्छ भन्दा धेरै कपडा हालेर फेरि 15 मिनटमा चलाउनु चाहिँ भएन कि, किनकि कपडा राम्रोसित धुँदैन यसले त।
दुई चारवटा राखेर नि धुन चाहिँ मिल्यो जति पनि।
दुई चारवटा हुन्छ, दुई चारवटा हालेर यसो पसिना मात्र भएको नमैलेको कपडा धुनु मिल्यो। यो भनेको हजुरको चाँडो कपडा धुने भनेको ल अब यो 39 मिनटमा कपडाहरू धुनु मिल्यो। अलिक हुन्छ नि त, अलिक 40 मिनटमै होइन, पानी त एउटै रेसियोमा, सबैले एउटै रेसियोमा तान्ने हो त।
त्यो पानीको स्पिड अनुसार हुन्छ होला नि, हामीले स्पिडमा राखेर के हुन्छ। त्यही त नि।
लेस यो फाइबरको कपडाहरू कस्तो हुन्छ भने भित्र फाइबर भए पनि त्यसले चाहिँ नबिगार्ने के है। फाइबर कसैको त मेसिन अलिकति आवाजहरू आउने गर्ने अनि पछि हुने हुन्छ। यसमा चाहिँ फाइबरको कपडा छ भने यसमा हालेर धुन पनि मिल्यो। यसमा धुँदा 40 डिग्री तातो पानीले कपडा धुनु कम निचरो फाइबरको कपडा भएर अहिलेसम्म 1000 र 1400 आइरहेको थियो, अहिले 800 आएको छ, बुझ्नुभयो? अटोमेटिकै उ गरेको छ। यो फाइबरको कपडाहरू धुन चाहिँ यसमा धुँदा राम्रो हुन्छ है। यो कस्तो भनेको छ भन्दा यसमा चाहिँ हजुरको तातो पानीको अप्सन छैन, भनेको यसले चिसो पानीले मात्र कपडा धुने भयो, बुझ्नुभयो? कसैले भन्छ नि ओहो मलाई तातो पानीले धुनै नपरे हुन्थ्यो भन्ने अप्सन चाहिँ यसमा छ, यसमा हजुरको छैन। चिसो पानी त हाल्छु भने नि हाल्न मिल्दैन कि यसमा चाहिँ है। अब यो स्पिन भनेको चाहिँ स्पिन चाहिँ घटबढ गर्न मिल्छ है। यो कलर्स भनेको छ, कलर्स भनेको कस्तो खाले कपडा भन्दाखेरि गाढा मैला भएको कपडाहरू पनि यसमा धुन सकियो है। यो 40 डिग्री, हजुर 40 डिग्री तातो पानीले कपडालाई भिजाउँछ, 1200को आरपिएममा कपडालाई निचर्छ है।
बढी मैला भएको।
यो उलन डेडिकेट भनेको भन्नाले अब हुन्छ नि ओहो यो अलि नबिग्रिने कपडाहरू हात धुँदा बिग्रिन्छ कि भन्ने खाले कपडा हुन्छ नि, यो कपडाहरू धुन सकियो। यो बेडसिट कभरहरू तन्नाहरू यसमा धुन सकियो है। अब यहाँ छ यतापट्टि यो अन भयो, यो पज भयो, स्टार्ट भयो। यो आइरन भनेको छ, जस्तो हजुरले अब केमा धुनुभयो, कलर्समा धुनुभयो होइन। कलर्समा धुँदै गर्दाखेरि यो आइरन जस्तो लोगो छ, हेर्नु न, हेर्नुहोस् है, यो 1200मा धोइरहेको थियो होइन, मैले आइरन दबाउनु बित्तिकै कति आयो, 800मा आयो। भनेको के हो भन्दाखेरि आइरन किन देखायो भन्दा व्रत ननिचरोस्, कपडालाई चाहिँ कचक्क ननिचरोस् भन्न खोजेको हो है। यसलाई हजुरले घटबढ गर्न पाउनुहुन्छ। टाइम स्पिन बढाउनुहुन्छ, टाइम बढ्छ, हेर्नुहोस् है, बुझ्नुभयो? ल हेर्नुहोस् है, यसमा यही भयो, यसमा गर्दा त्यो छ है।
स्पिनको हो लोगो, यो स्पिन हो।
स्पिन हो, यो तातो पानीको फङ्सन है। यो भनेपछि इको बबल्स। यो गर्दा अब सपोज हजुरले केमा हाल्नुभयो, यसमा हाल्नुभयो होइन, यसमा
के यो झर्ने क्यामेरा
बढायो होइन, यताको फङ्सनमा छ इको बबल्स है। यसमा हाल्दाखेरि 3 घन्टाको फङ्सन छ। यो छोइदिएपछि 3 घन्टा 29 मिनट बढ्छ।
बढ्दो रहेछ।
किन बढ्छ भन्दा कपडालाई भिजाएर राख्यो कि यसले एकछिनसम्म तातो पानीमा मजाले भिजाएर राख्यो है। यसरी धुन सक्यो। यो भनेको चाहिँ डिले है, है। यो भनेको डिले। जस्तो हजुरको टङ्कीमा पानी छैन अनि मेरो टङ्कीमा 2 घन्टापछि पानी भरिन्छ, मेसिन अटोमेटिक 3 घन्टापछि अटोमेटिक चल्न पऱ्यो भन्नुहुन्छ नि, यहाँबाट गर्न मिल्यो है। 3 घन्टा 4 घन्टा
4 घन्टा 2 घन्टा भयो, यो बनाएपछि आफै अटोमेटिक हुने भयो होइन, चल्ने भयो।
सेट गरेर छोडिदिनु भयो अनि अटोमेटिक चल्न पनि मिल्यो है। अनि गएर सर
खै
होइन, ल अब बेडिङमा जाने, बेडिङमा
त्यहाँ यहाँ घुमाइस्।
ए यता आउँदो रहेछ त यो त। यो सेटिङ मिलाउनु पर्ने हो।
यो सेटिङ होइन, यो अब स्टार्ट गरिदिनु
यहाँ
एकै भयो, पज भयो, पज भयो, फेरि एकचोटि छुनु मात्र कि
म च्याउनु पर्दैन कि
खै
ल भयो, ल ल खट्याक्क गऱ्यो है, खट्याक्क गऱ्यो होइन, खट्याक्क गऱ्यो।
इलेक्ट्रिक जस्तै हो यो। खटक्क खटक्क गयो।
खट्याक्क गरेपछि हजुरको चाहिँ अब डोर लगाइयो होइन। ढोका लगाइसकेपछि हजुरको के हुन्छ भन्दाखेरि अब एकछिनसम्म नखोल्नु होला, यो डिस्प्ले अफ हुन्छ। अफ भएको 3 सेकेन्ड भनेको छ, तर मैले के भन्छु भने 1 मिनटपछि बल्ल खोल्नु होला, किनकि ढोका चाबी लगाइया हुन्छ। यसको हजुरको खोल्न मिल्छ मजाले, त्यसमा
जे गर्नु पनि मिल्छ त्यसमा त।
त्यसलाई त
जे गर्न मिल्छ। तर यसमा के हुन्छ भन्दा ढोका जबरजस्ती तान्न चाहिँ भएन, भाँचिन्छ है।
त यो अन गरेपछि त किन खोल्नु पऱ्यो यो ढोका त होइन?
हजुर